प्रचण्ड भनेको हिजोदेखि जनताको मुद्दा उठाएर तपाईँको चाहिँ अलिकति लोयल मान्छे छन्, क्रूर टाइपको मान्छे छैनन्। केपी ओली भनेको चाहिँ अर्कै टाइपको मान्छे हुन्। मैले पटक पटक भनेको छु, केपी ओली र प्रचण्डमा धेरै फरक छ।
कतै तपाईँ विगत अहिले पछिल्लो समय चाहिँ प्रचण्ड नजिक
छैन,
टिल्ट हुनु नै केपी ओलीको आँखामा चाहिँ पर्नु त होइन?
होइन, म प्रचण्डसँग नजिक छैन। म तपाईँलाई ढाँट्दै ढाँट्दिनँ, छु भने छु भनिहाल्छु नि। म छैन, म कोहीसँग नजिक छैन। किन छैन भने म जनतासँग नजिक छु, नागरिकसँग नजिक छु, नागरिकका मुद्दासँग नजिक छु। कुरा बुझ्नु होइन? मलाई रह्यो 24 दिन थुन्ने होइन, आजदेखि पक्राउ पुर्जी काटेर लगेर पक्रेपछि 24 दिन थुन्ने होइन। ए म कसैलाई पनि हिंसा गर्नु भन्दिनँ। भोलि हेर्नु होला तपाईँहरूले। एउटा कुरा, अर्को कुरा के छ भने नि, मैले अहिले केही भनेको छैन।
1 लाख मान्छे छन्।
तपाईँलाई म एउटा कुरा के भन्छु भने नि, भोलि संविधान दिवसको दिन थियो, मैले संविधान जलाउने काम गर्ने थिइनँ, म गर्दिनँ। मलाई संविधानसँग मतलबै छैन, मलाई एउटै कुरासँग मतलब छ, नागरिकले मुक्ति पाउनु पर्यो। मारवाडीहरू यो तस्करहरूबाट नेपाली नागरिकले मुक्ति पाउनु पर्यो। र तपाईँलाई एउटा कुरा थाहा छ, जति मान्छे ठोकिन्छ नि त्यति स्ट्रङ हुन्छ। म हिजो सैनिक हिरासत बसेकै हो नि गणतन्त्र ल्याउनलाई, त्यही गणतन्त्रले आज लगेर मलाई थुन्दैछ। त्यही गणतन्त्र हामीले ल्याइदिएको थिएन भने आज केपी ओली प्रधानमन्त्री हुन्थ्यो र? केपी ओलीलाई लगेर चाहिँ नि राजा ज्ञानेन्द्रले थुनेकै थियो नि। बिहान 10 बजी चाहिँ पक्राउ पुर्जी जारी भएको रहेछ। मलाई चाहिँ जानकारी अहिले बेलुका मात्रै आयो। र हामीले भोलि संविधान दिवसको दिन मङ्सिर 30 गते, 3 गते, ए असोज 3 गते हामीले सर्लाहीको लालमन्दीमा विशाल कार्यक्रम राखेका थियौँ। त्यहाँ लगभग 1 लाखभन्दा बढी मान्छेको उपस्थिति हुने भएको देखेर र त्यहाँको हाम्रो मञ्चहरूदेखि लिएर सबै कुरा देखिसकेपछि मुद्दा हिजो लगेर एउटा कसैको नाम पनि नलेखो, कसैको केही पनि नगरेको त्यो हुन्छ नि, अनि विद्युतीय कारबार भनेर चाहिँ मुद्दा दर्ता गराएर तपाईँको चाहिँ नि म लगायत प्रकाश दाहाल, जीवन पाण्डेलाई पक्राउ पुर्जी जारी गरेको छ। र म के भन्न चाहन्छु भने पत्रकार साथीहरूलाई, तपाईँहरूले हाम्रो समाचार छापिरहँदा तपाईँहरूले कति दुःख बिहोर्नु भएको छ। तपाईँहरूलाई त्यो पत्रकार महासङ्घ कि के अरे प्रेस काउन्सिलले तपाईँहरू सबैजनालाई कतिपल्ट चिठी पठाएको छ, कतिपल्ट चाहिँ टर्चर गरेको छ, स्पष्टीकरण सोधेको छ। त्यो तपाईँहरू राम्ररी तपाईँहरूले बुझ्नु भएको होला। र एउटा कुरा तपाईँहरू के प्रश्न हुनुहोस् भनेदेखि म एउटा कुरामा के छु भने सम्मानित अदालतले गरेको पक्राउ पुर्जीमा म मान्यता दिन्छु, सम्मानित अदालतकोलाई म मान्छु। तर सबैभन्दा दुःखको कुरा के छ भने जसले नागरिक जो भुइँ मान्छे छ, सर्वहारा वर्ग छ, उत्पीडित वर्ग छ होइन, तपाईँको चाहिँ नि आज देशको स्थिति के छ तपाईँहरूले बुझिराख्नु भएको छ। तपाईँहरूका अगाडि सर्वविदितै छ, यो मैले भन्नु पर्दैन, दुःखका साथ भन्नुपर्छ। तपाईँले के बुझ्नुहोस् भने आज दिनको 10,000 युवाले देश छोडेका छन्, सारा नेपालीको घर जग्गा जमिन तस्करको हातमा जाँदैछ, सबै लिलामीको चक्करमा छ, मान्छेहरू ब्ल्याक लिस्टमा परेका छन्। बुवाले ऋण लिएको हुन्छ, बाउले ऋण लिएको हुन्छ, छोरो नाति सुद्धा ब्ल्याक लिस्टमा परेर अहिले बाहिर जान पाएका छैनन्। यी सबै कुराको मैले उजागर गर्दाखेरि, भ्रष्टहरूको विषयमा मैले बोल्दाखेरि आज मलाई जुन यो सरकारले जुन व्यवहार गरेको छ यो निन्दनीय छ, यो राम्रो व्यवहार होइन। र वोक स्वतन्त्रता लोकतन्त्रको लागि हो नि, हामीले बोल्न पाइन्छ भनेर ल्याएको होइन। हामीले बोल्दाखेरि, हामीले विरोध गर्दाखेरि तपाईँले हिजो मात्रै हेर्नुहोस्, माई त्यो के भन्छ त्यसको नाम,
इन्द्र जात्रामा।
इन्द्र जात्रामा बालेनजीको भेस्ट लगाएर, फोटो भएको भेस्ट लगाएर तपाईँको जाँदाखेरि त्यहाँबाट मान्छे पक्रेर लगेर गए। बालेन भन्ने शब्दले त्यति डरमर्दो बनाएको स्थिति छ। त्यहाँदेखि दुर्गा प्रसाईको डरले अर्को स्थिति छ। किनभने आज यिनीहरूसँग नागरिकहरू छैनन्, सर्वहारा वर्ग भुइँ मान्छे जो नागरिक छ, जो नेपाली छ, त्यो हामीसँग छ।
मैले दुःखका साथ भन्नुपर्छ, यिनीहरूले धर्म बेचेर पनि खाए, संस्कृति बेचेर पनि खाए, मठ मन्दिर बेचेर पनि खाए। अब तपाईँको चाहिँ हामी नेपालीलाई बेच्दैछन्, यो रोकौँ भनेर म लाग्दाखेरि होइन, आज मैले यो खेप्नु परेको छ। र म सम्पूर्ण मिडियाकर्मी साथीहरूलाई म के भन्छु भनेदेखि आज मलाई जुन बाघले खाएको छ, खान खोज्दैछ, त्यसले तपाईँहरूलाई पनि खान्छ, तपाईँहरूलाई पनि खान्छ। त्यसले गर्दाखेरि आज मलाई जे व्यवहार गरिँदैछ, गर्न खोजिँदैछ, मैले त भने म त क्यान्सर सर्भाइभर मान्छे हुँ, म प्रधानमन्त्री हुनलाई आएको होइन। मेरो जिन्दगी जति बाँच्छ म नेपाली नागरिकको लागि बाँच्छु, म भाग्दिनँ। अरू मलाई सल्लाह पनि दे भागौँ भनेर म भाग्दिनँ, म महाकसम भाग्दिनँ। मैले भने त केपी ओलीलाई आजदेखि त झन् घृणा लागेर आयो मलाई, होइन? म उहाँलाई भन्छु पटक पटक, तपाईँले 2028 सालमा मेरो हजुरबुवालाई मारेर होइन, नेपाली उद्योगपतिलाई काटेर मारेर आज मारवाडीसँग पार्टनरसिप गरेर तपाईँले तपाईँको नाति जो हिजो तपाईँलाई बीसौँ हजार मान्छे मैले त्यो पार्टीमा प्रवेश गराएको थिएँ, तीन तीनवटा हेलिकप्टरमा मैले उडाएको थिएँ, तपाईँले त्यो गुण बिर्सिनु भएछ। त्यसले गर्दाखेरि योभन्दा अगाडि पनि मैले प्रचण्डको विषयमा पनि त्यसरी बोलेको थिएँ, शेरबहादुरको विषयमा बोलेको थिएँ, तर प्रचण्ड सरकार होइन्जेलसम्म हामीलाई पक्राउ पुर्जी जारी भएन। बुझ्नुभयो कि प्रचण्ड काल र केपी काल अनि राणाकालमा, राणाकालभन्दा खतरा छ केपी काल। यो तपाईँहरूले बुझ्नुहोस्, यो तपाईँहरूले बुझ्नुहोस्। र मैले सर्वहारा वर्ग र भुइँ मान्छेको घर जग्गा जीवन लिलाम नहोस्, यी मजदुरहरू जो ट्याक्सी व्यवसायी छन् यिनीहरूको दैनिक 1 करोडभन्दा बढी रुपियाँ चाहिँ बाहिर जाँदो रहेछ। खाइ नखाइ गरेर यिनीहरूले त्यो इनड्राइभ भन्नेलाई बुझाउँदा रहेछन् बेलुका भएपछि, त्यो पैसा बाहिर नजाओस्, यिनै मजदुरको लागि होस् भनेर मैले आज आवाज उठाउँदा मैले के गल्ती गरेँ? र मैले अघि मेरो छोरीले मलाई फोन गरेको थियो, मैले भने छोरीलाई, छोरी तिमी पिर नगर। छोरीले के भनिन् भने कुममा कुम मिलाएर जानुहोस् बाबा, शत्रुसँग हाँसी हाँसी लड्नुपर्छ, त्यही हुन्छ महानता भनेकी छिन् मलाई छोरीले। किनभने म आज बलात्कार केसमा परिनँ, सबैभन्दा ठुलो कुरो खुसीको कुरो, म भ्रष्टाचारमा परिनँ, म ठगी केसमा परिनँ। केस के भन्दाखेरि साइबर के अरे ब्युरो, साइबर विद्युतीय कारोबार ऐन अरे, क्राइम अरे, त्यस्तो पनि हुन्छ। जहाँ कि मैले नामै लिएको छैन, त्यो फुटेजहरू हेर्न सक्नुहुन्छ, सुन्न सक्नुहुन्छ। र प्रकाश दाहाल भाइलाई र जीवन पाण्डेलाई त यति टर्चर दिएको थियो होइन, यति टर्चर दिएको थियो, म पुलिस प्रशासनलाई भन्दिनँ, यति दबाबमाथि थेग्न नसकेर यो मुद्दा आज अदालतले पक्राउ पुर्जी दिएको छ। ठिक छ, हेरौँ मलाई कति दिन राख्ने हो होइन। र म सम्पूर्ण नागरिकहरूलाई के भन्छु भने तपाईँहरू यही गरेर सुतेर बस्नुहोस्। एउटा दुर्गा प्रसाई निस्किदिएको थियो, दुर्गा प्रसाईलाई लगेर यिनीहरूले सिद्ध्यायो भने तपाईँहरूको आवाज बोलिदिने मान्छे कोही पनि हुँदैन, तपाईँहरूको आवाज कसैले बोलिदिँदैन। मैले मेरो खर्च गरेर होइन, मेरो पैसा आफ्नो पैसा खर्च गरेर, मैले दुःख सुख गरेर कमाएको पैसा खर्च गरेर नागरिकहरूलाई बचाउन खोज्दाखेरि आज मलाई जुन षड्यन्त्र रचेको छ, जुन तरिकाले मलाई आज बेइज्जती गर्ने काम गरिएको छ, यसको उपरवालाले हिसाब किताब गर्छन्। म भगवान मान्ने मान्छे हुँ, म दुर्गा माता मान्ने मान्छे हुँ, दुर्गा माताको भक्त हुँ। तपाईँले के बुझ्नुहोस् भनेदेखि म सम्पूर्ण नागरिकहरूलाई अब एक भएर अघि बढौँ। अब यो मङ्सिर 7 पर्खिने स्थिति छैन, मङ्सिर 7 पर्खिने स्थिति छैन। अब छिटै यो व्यवस्था परिवर्तनको लागि सबैजना अघि बढौँ भन्नलाई म चाहन्छु। र म अर्को कुरा, मैले वकिल साहबहरूलाई पनि बोलाएको छु होइन, टङ्क दुलालहरू, रमन श्रेष्ठहरू सबैजना आउँदै हुनुहुन्छ होइन। म पनि एउटा क्यान्सर सर्भाइभल मान्छे हुँ होइन, मलाई दिनको 2 घन्टा एक्सर्साइज गर्नुपर्छ, त्यो कुरा तपाईँहरू सबैलाई थाहा छ होइन। ठिक छ, मलाई तपाईँहरूले लानुहुन्छ, कहाँ लानुहुन्छ आउनुहोस् होइन, म जान तयार छु।
म भाग्दिनँ। र सम्पूर्ण नेपालभरि रहनुभएका र विश्व यो नेपालमा बस्न नसकेर बाध्यताले बाहिर जानुभएका सम्पूर्ण नेपाली दाजुभाइ र हाम्रा अभियन्ता साथी र राष्ट्रवादी विभिन्न दलमा रहनुभएका सम्पूर्ण साथीहरूलाई एकसाथ भएर हाई अलर्टमा बसेर अघि बढ्न हुन म अनुरोध पनि गर्न चाहन्छु। र मलाई कति दिन थुन्ने, म गल्दिनँ। मैले भनेको छ, राणाहरूले शुक्र शास्त्रीलाई लगेर टेकुको खरीमा झुन्याएर मारेको थियो होइन। म यो व्यवस्था परिवर्तन गर्न र यो नागरिकको लागि 1000 पल्ट झुन्डिन तयार छु, 1000 पल्ट। त्यसले गर्दाखेरि म सम्पूर्ण पत्रकार साथीहरूलाई यसरी राति आइदिनु भयो, तपाईँ शुभचिन्तक साथीहरूलाई। अब अहिले यही समाचार हाल्दा तपाईँहरू कतिजनाले स्पष्टीकरण दिनुपर्ने हो, मलाई थाहा छैन, तपाईँहरूले बुझिराख्नु भएको होला। तर पनि नआत्तिनुहोस् होइन, भगवान्को घरमा डेर हुन्छ, उपरवालाले हेरिरहेको छ यो अन्याय अत्याचार होइन, तर अन्धेर हुँदैन, उज्यालै आउँछ। पर्खिनुपर्छ, पर्ख्यौँ। 34 वर्षको राजनीतिकले हामीलाई नाङ्गो बनायो। हिजो तपाईँहरूलाई म भन्छु, 46 सालको प्रजातन्त्रले पुगेन भनेर 62 63मा राजा फ्याँकौँ, राजा फ्याँकेपछि नेपाली नागरिकहरू अब मालिक बन्छन् भनेर हामीलाई चाहिँ झुक्क्याएर चाहिँ आन्दोलन गर्न लगाइयो। सबै मालिक बनाउँछु भनेर भने होइन। आज मारवाडी र नेताहरूका चाहिँ हामी गुलाम भयौँ, हली भयौँ। आज हामीले दसैँमा एउटा सर्ट किनेर लाउने हैसियत छैन तपाईँ हाम्रो। यहाँभन्दा मैले अब तपाईँहरूलाई के बुझाउनु, के भन्नु, के भन्न बाँकी छ, ल त्यो भन्दै मैले अहिले यो प्रतिक्रिया दिएको छु। अब भोलि के हुन्छ थाहा छैन, आजलाई होइन म डराउँदिनँ।
दुई चारवटा प्रश्नको यसो जवाफ दिनु।
ल
दुर्गा दाई, एउटा प्रश्न नि, तपाईँको गर्जन यस्तो थियो होइन, नेपालीको साथ सहयोग पनि थियो, तर आजको सम्बोधन एकदमै मलिनता छ, कतै तपाईँ थाक्नुभयो कि डराउनु भयो कि भन्ने खालको पनि टीका टिप्पणी पनि भइरहेको छ सामाजिक सञ्जाल लाइभहरू।
होइन म होइन, म अलिक 2 दिनदेखि मलाई अलिकति टाउको अलिकति दुखिरहेको थियो होइन। प्रेसर अघि हिजो चेक गरेको 90 130 भएको रहेछ। म प्रेसर नभएको मान्छे, म गलेको छुइनँ, थाकेको छुइनँ। कुन टाइममा हो कसरी गर्जिने, कुन टाइममा हो कसरी लत्रिने भन्ने कुरो त्यो सबै मलाई थाहा छ। मैले भने नि, दुर्गा प्रसाई भनेको सिंह हो, एक्लै लड्छ, लडिराखेको छ। तर अब सबै नागरिकहरूले के बुझेका छन् भने यो व्यवस्था विरुद्ध सबै सडकमा उत्रिन्छ, उत्रिनुपर्छ। म थाकेको छुइनँ मेरा भाइ, म नेपाली नागरिकलाई मुक्ति नगराइकन त मैले छोडिदिएँ त। मैले छोरा छोरीले के भने मलाई भनेदेखि मेरो छोराछोरी बुहारी सबैले, मेरो श्रीमतीले, अरे मलाई बलात्कारको आरोप लागेर लगेको थियो भने पो बेइज्जत हुन्थ्यो त। मलाई कति दिन राख्ने? 24 दिन होइन, 24 दिन होइन, ठिक छ, 24 दिन बस्ने, 25 दिनको दिन त छुट्छु नि त
भोलिको कार्यक्रम के हुन्छ?
होइन। भोलिको कार्यक्रम अब सम्पूर्ण म सर्लाहीका र लालबन्दीका साथीहरू, हरिवनका साथीहरूलाई के भन्छु भने त्यो कार्यक्रम आउनुहोस्, त्यहाँ पनि स्थानीय नेताहरू छन्, त्यहाँ हाम्रो काठमाडौँबाट पनि साथीहरू जानुभएको छ होइन। भरिसके तपाईँहरू आएर त्यो कार्यक्रमलाई उत्साहका साथ दुर्गा प्रसाईलाई पुलिस हिरासतमा राखे पनि दुर्गा प्रसाईका साथमा हामी छौँ भनेर एकबद्धता जनाइदिन हुनको लागि म सम्पूर्ण हरिवनवासीहरूलाई, सम्पूर्ण त्यहाँका लालबन्दीवासीहरूलाई म आह्वान गर्छु र भोलि नै त्यो कार्यक्रम सकेपछि पर्सिदेखि काठमाडौँ घेराउको कार्यक्रममा तपाईँहरू आइदिनुहोस् भन्न पनि म चाहन्छु।
जस्तै कि पक्राउ पुर्जी
तपाईँले आफैले आत्मसमर्पण गर्ने हो र
होइन, म होइन सम्मानित अदालतको कुरा त मैले मान्नु पऱ्यो। म पनि अब उच्च अदालत जान्छु, किनभने मलाई त जिल्ला अदालतले नै गर्यो होइन। म उच्च अदालत जान्छु, वकिल साहबहरूसँग कुरा गर्दैछु होइन। अदालतले काटेको चिज त अदालतले नै काट्नु पऱ्यो नि त फेरि होइन।
जस्तो अहिले पनि गेट अगाडि चाहिँ प्रहरी सिभिलमा खटिएको भनेको हामीले जानकारी पाएको छौँ, त्यो परिदृश्य पनि देख्न सक्छौँ बाहिर जाँदाखेरि होइन।
गस्ती
आजै पक्राउ गर्ने सम्भावना छ भनेर अड्कलबाजी भइराख्दाखेरि भोलिसम्ममा चाहिँ तपाईँ आफै जाने हो कि के हो भन्ने?
होइन, म यस्तो गर्छु, म जान्छु, विभिन्न उपाय त म लाउँछु नि त, मैले पाउनुपर्छ, तर म भाग्दिनँ। मैले भने त, मैले अघि आइजी साहबलाई फोन गर्न खोजेको थिएँ, उहाँले दुईपल्ट मैले फोन गरेँ कि म आउनुपर्छ भने म आउँछु भनेर चाहिँ कुरा गर्न खोजेको थिएँ, उहाँले फोन उठाउनु भएन, उहाँलाई पनि अप्ठ्यारो भयो होला होइन।
तपाईँलाई कुन चाहिँ मुद्दामा चाहिँ पक्राउ पुर्जी जारी गर्यो त्यो पनि प्रश्न पार्नु न।
मलाई अहिलेसम्म थाहा नै छैन, विद्युतीय कारोबार भन्छ, मलाई थाहा नै छैन।
तपाईँलाई थाहा नै छैन यो मुद्दा कुन।
थाहा छैन।
गृह मन्त्रालय त काङ्ग्रेसले नै सम्हाल्नु भएको छ, तपाईँलाई चाहिँ के लाग्छ, एमाले अगाडि बढाएको हो कि यो सबै कि काङ्ग्रेस दुवैजना मिलेर बढाएको हो कि के छ तपाईँको?
होइन, त्यो पनि म भन्न सक्दिनँ। अब गठबन्धनको सरकार छ होइन, उहाँहरूले
अनि तपाईँले जसरी भनिरहनु भएको छ केपी ओलीले प्रतिशोध केपी ओलीले पनि साधेको हो त त्यसो भए?
होइन, यो त उहाँले नै साधेको, किनभने उहाँले अस्ति पनि त्यो जुन ट्याक्सी छोडेको काण्डमा पनि धेरै वाद विवाद भएको थियो गृह मन्त्रालय र उहाँको बिचमा विषयमा। दुर्गा प्रसादलाई चाहिँ नि छोपिहालौँ न, टेस्ट गरिहालौँ न, यसलाई कसले चाहिँ नि चलाएको रहेछ हेरिहालौँ न भनेर भन्नुहुँदो रहेछ। मलाई कसैले चलाएको होइन, नेपाली नागरिकले चलाएको हो। तपाईँहरूले एउटा कुरो के बुझ्नु छ नि, यो अभियान पनि तुइयो भने नि, दुर्गा प्रसाई पनि सिद्धियो भने नि, तपाईँहरू सबैजनाले मुङ्ला नै जानुपर्छ। देश त सिद्धियो, देश त खरानी भयो। प्रकाश सबुतले भनेको गीत छ नि, त्यसैमा गइसक्यो देश। ल
यहाँ एउटा
तपाईँ जनताको लागि चाहिँ धेरै हिँड्नुहुन्थ्यो, जनताको आवाज बोल्नुहुन्थ्यो, तर 5 बजे पक्राउ पुर्जी जारी हुँदाखेरि पनि यतिखेरसम्म चाहिँ कुनै समर्थक देखिएको छैन नि त यता।
होइन, यस्तो हो, त्यो कुरालाई भन्न मिल्दैन। अहिले सोसियल मिडियाले देखाउँछ, फेसबुकले देखाउने हो होइन।
तर भने तपाईँले त्यत्रो दिनदेखि त्यत्रो वर्षदेखि आन्दोलन गरिरहनु भएको थियो जनताको लागि भनेर, आज तपाईँलाई पक्राउ पुर्जी
होइन होइन, म कसैलाई पनि हिंसा गर्नु भन्दिनँ। भोलि हेर्नु होला तपाईँहरूले। एउटा कुरा, अर्को कुरा के छ भने नि, मैले अहिले केही भनेको छैन।
1 लाख मान्छे छन्।
तपाईँलाई म एउटा कुरा के भन्छु भने नि, भोलि संविधान दिवसको दिन थियो, मैले संविधान जलाउने काम गर्ने थिइनँ, म गर्दिनँ। मलाई संविधानसँग मतलबै छैन, मलाई एउटै कुरासँग मतलब छ, नागरिकले मुक्ति पाउनु पर्यो। मारवाडीहरू यो तस्करहरूबाट नेपाली नागरिकले मुक्ति पाउनु पर्यो। र तपाईँलाई एउटा कुरा थाहा छ, जति मान्छे ठोकिन्छ नि त्यति स्ट्रङ हुन्छ। म हिजो सैनिक हिरासत बसेकै हो नि गणतन्त्र ल्याउनलाई, त्यही गणतन्त्रले आज लगेर मलाई थुन्दैछ। त्यही गणतन्त्र हामीले ल्याइदिएको थिएन भने आज केपी ओली प्रधानमन्त्री हुन्थ्यो र? केपी ओलीलाई लगेर चाहिँ नि राजा ज्ञानेन्द्रले थुनेकै थियो नि, हामीले त मुक्ति गराइदिएको त्यतिखेर। त्यसले गर्दाखेरि तपाईँहरू के बुझ्नुहोस् भने अहिले त अब यस्तो भयो नि त, 5 बजी बेलुका 6 बजी 5-6 बजीको कुरो आयो। अब भोलि साथीभाइहरूले गर्ला नि, सबैजना शुभचिन्तकहरूले, तपाईँहरूले गर्नुहोला, तपाईँहरू पनि उफ्रिनु पऱ्यो नि त। मैले मेरो लागि गरेको हो र तपाईँहरू सबैको लागि गरेको? मैले मेरो लागि गरेँ होइन, तपाईँहरू बुझ्नुहोस्। म ब्याङ्क करप्ट पनि होइन, म ठग पनि होइन, म केही पनि होइन। म यो कुरामा क्लियर हुनुहोस्।
तपाईँलाई त विद्युतीय कारोबार गर्यो भनेर पक्राउ पुर्जी जारी भयो, दुईवटा साथीहरू जुन चाहिँ थिए तपाईँ
उनीहरूलाई पनि त्यही,
के भनेर के उपचार?
उनीहरूलाई पनि त्यही एउटै। उनीहरूलाई धेरैपल्ट थ्रेट आयो, दुर्गा प्रसादलाई छोड भनेर धेरैपल्ट थ्रेट आयो होइन, तर भएन। तपाईँहरू सबैलाई चिठी काटेको होइन, कतिजनालाई चिठी काटेपछि आउन छोड्नुभयो। यहाँ छ नि त, बुझ्नु भएको छ त तपाईँहरूले, हो कि होइन भन्नु न।
त्यो त हो।
अनि ल त्यो भन्दै अहिले लागु गरौँ ल।
आन्दोलनको स्वरूप अब कस्तो हुन्छ?
आन्दोलनको स्वरूप भनेको चाहिँ यस्तो हुन्छ, समयले देखाउने कुरा हो। बङ्गलादेशमा यस्तै गरेको थियो क्या, विकास त गरेको थियो, यस्तै थियो होइन।
शान्तिपूर्ण हुन्छ कि हिंसा हुन्छ कि?
अब म आन्दोलनले सरकारले जस्तो व्यवस्था जस्तो गर्छ, आन्दोलनले त्यस्तै रूप लिन्छ।
जस्तो कि तपाईँले अघि एउटा दाज्नुभयो, प्रचण्ड सरकार हुँदा र ओली सरकार हुँदाको एउटा भिन्नता पनि तपाईँले देखाउनु भयो। दुवै कम्युनिस्ट धारका व्यक्ति हुन्, तपाईँले दुवैसँग बडो नजिकको सहकार्यता गर्नुभएको थियो। अहिले आएर चाहिँ ओलीकै पालामा तपाईँसँग यो इन्सिडेन्ट हुनु भनेको चाहिँ एउटा व्यक्तिगत प्रतिशोध मान्छेले राज्यमा पुगिसक्दाखेरि पनि लिन तयार हुन्छ?
हो होइन, लिँदो रहेछ, लिन्छन्। तपाईँको केपी ओलीले चाहिँ लिन्छ
यी दुई शासकबिच के भिन्नता पाउनुभयो तपाईँले?
होइन। प्रचण्ड भनेको हिजोदेखि जनताको मुद्दा उठाएर तपाईँको चाहिँ अलिकति लोयल मान्छे छन्, क्रूर टाइपको मान्छे छैनन्। केपी ओली भनेको चाहिँ अर्कै टाइपको मान्छे हुन्। मैले पटक पटक भनेको छु, केपी ओली र प्रचण्डमा धेरै फरक छ।
कतै तपाईँ विगत अहिले पछिल्लो समय चाहिँ प्रचण्ड नजिक
छैन,
टिल्ट हुनु नै केपी ओलीको आँखामा चाहिँ पर्नु त होइन?
होइन होइन, म प्रचण्डसँग नजिक छैन। म तपाईँलाई ढाँट्दै ढाँट्दिनँ, छु भने छु भनिहाल्छु नि। म छैन, म कोहीसँग नजिक छैन। किन छैन भने म जनतासँग नजिक छु, नागरिकसँग नजिक छु, नागरिकका मुद्दासँग नजिक छु। कुरा बुझ्नु होइन? मलाई रह्यो 24 दिन थुन्ने होइन, आजदेखि पक्राउ पुर्जी काटेर लगेर पक्रेपछि 24 दिन थुन्ने होइन,